Hello everyone, good morning, सेवा सबैजनालाई। Welcome back to my YouTube channel. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चो अनि व्यस्त छु कि, त्यही भएर मैले चाहिँ भिडियो आज सायद एक हप्ता बाद पछाडि लिँदैछु के। अनि म चाहिँ यहाँ खाना बनाउँदैछु। मेरो चाहिँ गाउँबाट बहिनी र ड्याडी आउनुभएको छ अनि खाना बनाउँदैछु। साथीभाइहरू, म त यति धेरै व्यस्त छु कि मैले मोबाइल यसरी क्यामेरा अठाएर हिँड्ने पनि फुर्सद छैन क्या मेरो। त्यही भएर म आज चाहिँ एकदम मेरो स्पेसल पनि एकदमै धेरै स्पेसल डे हो, त्यही भएर मलाई आज भिडियो लिनु मन लाग्यो। अनि घरमा चाहिँ बिहानै उठेँ, सरसफाइ सनाक्सिनी गरेर पूजाआजा गरेर अनि घरमै ड्याडी बहिनी म कफी खाएर बहिनी र म चाहिँ यहाँ होटलमा आएको छौँ। ड्याडी चाहिँ परै हुनुहुन्छ, अहिले खाना खानु आउनुहुन्छ। अनि अहिले भिडियो स्टार्ट गरेको, खाना र दाल चाहिँ पाक्दैछ साथीहरू, अनि तरकारी बनाउँछु। त्यति पनि आएको छ। सो अनि अब दाल र खाना पाक्दैछ होइन, अब तरकारी बनाउँछु अनि थुक्पाको सुप बनाउनु पर्नेछ। सनाक्सिनी काम सबै सकियो। अनि आज चाहिँ यति धेरै मेरो लाइफकै सबैभन्दा इम्पोर्टेन्ट दिन, त्यही भएर मैले चाहिँ जे जस्तो भए पनि आज चाहिँ लिनु पर्यो भनेर स्टार्ट गरेको चाहिँ के हुन्छ, गर्मी यस्तो छ होइन। अब हामी चाहिँ खाना खाएर बाहिर निस्किनु पर्नेछ। त्यो चाहिँ के हो भनेर हजुरहरूलाई म भरे देखाउने नै छु। यो चाहिँ मलाई कस्तो, मलाई भिडियो लिनु मन लाग्यो क्या। यो भनेको पछि म बुढेसकालसम्म पनि मेरो सङ्घर्ष, मेरो मेहनत अनि मेरो बुढाको मेहनतले गर्दाखेरि त्यो भयो भन्ने चाहिँ पछिसम्म पनि होस् भनेर म चाहिँ लिँदैछु। अनि मेमोरी क्याप्चर गर्नुको लागि खुसी पनि छु साथीहरू। भरे नै म यो सबै थोक जब मेरो हातमा आइपुग्छ अनि म भन्ने नै छु। अब चाहिँ म तरकारी बनाउँछु, दाल र खाना पाक्यो। आयो गर्मी छ हौ धरानमा त, कति धेरै गर्मी छ साथीहरू। मलाई बिर्सिसक्नु होला, प्लिज नबिर्सिनु भन्छु कि म तपाईँहरूलाई म बताइ पनि राखेको हुन्छु। मैले धेरै कुरामा हात हालेको छु, त्यही भएर अहिले म बिजी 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 यति धेरै बिजी भएर मैले भ्लग स्टार्ट गर्नु पाइनँ। अस्ति बुधबार दिन चाहिँ म कन्टिन्यू गर्नु पऱ्यो भनेको थिएँ, तर मैले सकिनँ। सो सरी सबैजनालाई होइन। अब जे जस्तो मलाई जति माया गर्नुभएको छ, यति धेरै माया गर्नुभएको छ, म त्यो अब शब्दमा बयानै गर्नु सक्दिनँ म कति खुसी छु। अनि नर्भस पनि हुन्छु घरिघरि साथीहरू। अब सामाजिक सञ्जालमा देखेकोले होइन यति धेरै माया दिनुभएको छ कि म त्यो अब कसरी तपाईँहरूलाई म thank you भनौँ, त्यो मेरो कुनै शब्द छैन। सो अब म चाहिँ दाल भात पाक्यो, तरकारी बनाउँछु अनि चल्छौँ साथीहरू। लास्टै गर्मी छ बाफ्रे। मेरो कान्छो बहिनी चाहिँ अब भविष्य बनाउनुको लागि ऊ पनि सर छिर्यो, अब एसएलसी दिएर अब रिजल्ट पनि निस्क्यो। अनि ऊ चाहिँ अब मसँगै बस्छ। अब हामी दुईजना, मेरो पनि साथी भयो, म एक्लै बस्नु सक्दिनँ। अनि ड्याडी र बहिनी आएको छ, बहिनी चाहिँ यतै बस्छ, ड्याडी चाहिँ 2-4 दिनमा जानु नै हुन्छ। अनि सो यस्तै छ। भरे चाहिँ म तपाईँहरूलाई के के गर्छु देखाउँछु ल। म चाहिँ तरकारी लिएर आएँ, सुँगुरको मासु बनाइदिनु पर्यो। अचेल त मासु भनेपछि त गर्मी भएर होला वाक्क लाग्छ मलाई चाहिँ, तर अब फेभरेट चाहिँ मेरो सुँगुरको मासु हो, तर बोसो देखाएको साथीभाइहरू। म चाहिँ हल्का अलिअलि मात्रै तेल लगाउँछु, किनभने तेल यहीँबाट अलरेडी निस्किन्छ नि त, अनि मलाई ड्राईवाला मात्रै मनपर्छ, त्यही भएर म चाहिँ हल्का मात्रै लगाउँछु। अब यतिकै हुँदैछ, दाल पनि पाक्यो, यता खाना पनि पाक्यो, चट्ट लगाएर हो। ओहो थुक्पाको सुप पनि बनाउनु पर्नेछ आज साथीभाइहरू। काम पुरा आज म कति धेरै काम छ क्या मेरो त बाफ्रे। अर्डर पनि आएको छ, त्यसलाई पनि पठाउनु पर्नेछ।
साथीभाइहरू, म चाहिँ रेडी भइसकेँ। आइवरी खाना खाएर अब हामी चाहिँ लाग्न आँटेको। ड्याडी चाहिँ गइसक्नु भयो पर। अब कान्छी र म अनि कुरियरको सामान पठाउनु थियो कि त्यो भाइलाई पर्खिँदा भर्खर आएर रिसिभ गरेर लग्यो उसले पिक गरेर। अब हामी चाहिँ चल्छौँ साथीहरू। यस्तो गर्मी छ, यस्तो गर्मी छ, ओ my God. टेटी चाहिँ म त कति सानो देखियो, मेरो कपाल त यस्तो चिपिक्क भइरहेछ नि तेल लगाएको जस्तो गर्मीले। यो चाहिँ बबालै हुन्छ क्या गर्मीमा चाहिँ। हेर्नु न मेरो बहिनी यहाँ आएछ त, मेरो कान्छी बहिनी यहाँ हेर्दै म त कति अग्ली छ। बहिनीहरू भनेर हिँड्नु पनि लाज लाग्छ यार, कति ठुलो ठुलो भएकोहरू हो। अब चलेको साथीहरू, आज म कति खुसी छु हौ। चाहिँ जाँदैछु टक्क लगाएर।
1850।
हो।
350। तपाईँको एक्स्ट्रा
हामीले दिउँ नि।
हामीले मैले पाएँ।
ए तपाईँले
तपाईँको यसमा पूर्जा complete A to Z all, नक्सा पनि नक्सा भोलि पाउनुहुन्छ।
पूर्जा र नक्सा पनि दिनु पऱ्यो है, आजै दिनु पऱ्यो नक्सा। तपाईँसँग मेरो जिम्मेवारी भएन।
होइन, नक्सा त अहिले उयो हुन्छ नि, सेस्ता उयो भएको छ कि छैन सुजिना? सेस्ता काटेको फोटोकपी गरेर दिइहाल्छ त एक कपी भयो। हो, यो यिनीहरूको छ।
नक्सा ओरिजिनल राम्रो चाहियो है।
ए यो राखिराख्नु, यसको ओरिजिनल छाप भएको तपाईँलाई भोलि यही हो आउने चाहिँ भेरिफाई भएर आउँछ ल।
यो भएको चाहिँ आउँदैन, किनभने यो चाहिँ यो यहाँ अहिलेको हो कि यो भित्र राखेको होइन।
आज किताकाट गरेको दाजु, यस्तो आज किताकाट गरेको कि आजै प्रिन्ट गर्न मिल्दैन, एक दिन पछाडि।
अब आउँदा चाहिँ
तर यही हो सेम आउने, यही हो। हजुरले पाएको कुन हो? यो।
यो जग्गा
9 नम्बरको
म त यता आँखाले जान्दिनँ।
यो।
यो के अरे आज कति गते भयो बहिनी?
साथीहरू।
यता ल्याउनु न, म देखिहाल्छु।
ल अशोक चामलिङ। यो पैसा चाहिँ लुकाउनु न जय।
लुकाइहाल्नु।
धन्यवाद।
यो कमाउनु कति बेर लाग्छ हेर, यो
के लाग्छ जानु होइन।
जानु केही छैन हेर।
यही छैन।
होइन, अब यो पाकोस् न, लगाइसक्नु भएछ, त्यसपछि चाहिँ हामी अब धरानमै बस्ने भएपछि त हामीलाई पनि आफ्नो जग्गा आफूले गर्दा भइगयो। साथीहरू, हामीले चाहिँ यो जग्गा किनेको फाइनल्ली। बैना पहिल्यै मारेको थियो, मैले तपाईँहरूलाई भनेको थिइनँ। यस्तो खुल्ला यति मिठो हावा आउँछ यहाँ चाहिँ। चटका खोइ को भाइ आउनुभयो त?
ल ल यहाँ गर्नु ए मै भएँ यसको होइन सर।
ल
एकदम 100मा 200।
यो फिर्ते जग्गा गरेको त लिनु पऱ्यो नि त फेरि।
खै म बोक्छु।
यो झोलामा राख्नु, यसलाई खिचेर।
अलिक पछि पठाइदिनु गाडीमा हालेर। हामी चाहिँ के साथीहरू पर पास गरेर आएर अब चाहिँ लागेको ड्याडी बहिनी म बहिनीलाई सपिङ गरिदिनुको लागि।
बेलुका चाहिँ मौसम चाहिँ जे जे भए पनि धरानमा चाहिँ चिसो चिसै हुन्छ है।
टेम्पो ड्राइभर बहिनीलाई
आयो
टेम्पोको टेस्टिङमा लागेको हो, अब हेरौँ।
आयो, हाम्रो ड्याडीले चाहिँ कान्छी छोरीलाई टेम्पो ड्राइभर बनाउने अरे कि, त्यहाँ लोनमा निकालिदिने अरे त पनि। म त मरेँ।
टेम्पो त ठुलो भयो त सफारीमा हुन्छ, यो चाहिँ सफारी हो।
आइपुगेको कि साथीभाइहरू? होइन, हामीले किनेको पसल त। हेलो, म यस्तो फेमस गरिदिन्छु पसल कि। यहाँ उयो सुज पो पाउँछ कि पाउँदैन? फुटबल सुज
हजुर, छ त।
उयो हाम्रो बहिनीलाई भने राम्रो। ए उहीँ रहेछ त,
छ। साइज कति लाग्छ?
ठुलो छ खुट्टाको नि त, नापेर
बस्नु
थाहै छैन अरे, निकाल्नु न पहिला।
आयो।
पार्टी
मामा हो, खै मामा?
हौ
हेलो।
नक्कली के खानुपर्ने? म
यता छ मान्छे। ए रश्मि पछाडि उहाँ
त भात त नखाने।
खाऊ न, खाऊ खाऊ। म चाहिँ सानो यहाँ खाएको खन्याएर खाऊ है।
पार्टी चाहिँ म यस्तै छ, यस्तै खाइँदैछ होइन। बजार पुग्यो आएर म चाहिँ एकछिन फेरि तल पसलमा निस्केर अनि यहाँ अब पार्टी हाम्रो चाहिँ यस्तै हुन्छ नर्मल्ली। हजुर, सबैसँग फ्यामिलीसँग मेरो आमाको याद आइरहेछ मलाई त आज।
त्यहाँ छोड न दिदीलाई।
हुन्छ हौ, म त यता बसिहाल्छु नि। हुन्छ, यहाँ पो बस्नु पर्यो। के भन्नु पऱ्यो?
त्यो ग्रेभी खाऊ न।
भयो।
कायाबुङले छोरै खाएन हौ।
माछा।
के भएको? म त मासु खानु।
मैले अब म खुलाउँछु आज चाहिँ, यही दिन आओस् भनेर म खुलाउँछु एक दिन भन्ने त लागिरहेको थियो। त्यही भएर तपाईँहरूलाई पहिला पहिला मेरो योभन्दा 1-1.5 महिना अगाडिको भ्लगहरू हेर्दाखेरि म कुदिराखेको अनि अपुरो अपुरो बोलिराखेको जस्तो लाग्थ्यो होला तपाईँहरूलाई। मैले देखाएको थिइनँ नि त, झल्याक झुलुक मात्रै देखाएको थिएँ। आज चाहिँ फाइनल्ली रूपमा हामीले मेरो बुढाबुढीले जे सोचेको थियौँ त्यो कुरा भयो होइन। अब अरू मान्छेलाई त कस्तो लाग्छ थाहा छैन, हामी एज अ दुःख गरेर एउटा बाउआमाको होइन कि आफैमा केही गर्नुपर्छ। बाउआमाको सम्पत्ति बाउआमाले कमाएकोले मात्रै पनि हुँदैन, आफूले केही गर्नुपर्छ भन्ने मेरो चाहिँ सोच पहिल्यैदेखि। मलाई चाहिँ कस्तो लाग्छ भने बाउआमाको सम्पत्तिले छोराछोरीलाई पुग्दैन जस्तो लाग्छ। केही कुरामा हेल्प होला, नहुने होइन, तर मलाई चाहिँ कस्तो लाग्छ भने आफूले कमाएको चाहिँ आफूले कमाएको है भन्ने लाग्छ होइन। पछि एटलिस्ट आफूले कमाएर आफूले जगर्ना गरेर आफूले कमाएर आफूले त्यहाँ घर बनाउन सक्यो भने कि कसैले औँला उठाएर यो मैले दिएको भन्ने नहोस् भन्ने लाग्छ मलाई चाहिँ। आज चाहिँ तपाईँहरूले अनि आज सानो पार्टी थियो, अब त्यस्तो धेरै हाम्रो ठुलो त के पो हुन्छ र होइन। अनि अब सबैभन्दा बेस्ट भनेको सबैजनाको माछा थियो, अनि माछा बनाउने भनेर म त भ्याउँदिनँ थिएँ, किनभने आज बहिनीलाई फेरि ऊ गाउँदेखि आएको अनि ऊ फुटबल खेल्ने मान्छे, फुटबल आज खेल्नु नपाएर उसलाई एकदम अपसेट भइरहेको थियो, भ्याइएन। अनि आज चाहिँ गएको थियौँ पर फुटबल सुज किन्नु, पाइएन, उसले भनेको जस्तो साइज नै पाइएन। अनि अब भोलि पनि जान्छौँ, आज रात रात पनि परिगएको थियो, ड्याडी पनि जानुभएको थियो जानु त। अनि अब यता पनि त्यस्तो कार्यक्रम थियो, अनि मेरो पसल पनि आज दिनभरि छोडेको, त्यता पनि बस्नुपर्ने थियो, त्यही भएर हतार हतार हामी चाहिँ आइहाल्यौँ होइन। थोरै किन्नु, यो चाहिँ मैले अघि लगाएको किनेर। अनि साथीहरू फाइनल्ली रूपमा आज मैले जग्गा किनेको छु होइन। किन्नु त मैले बैना त 1-1.5 महिना अगाडि नै मारेको हो, तर आज 2 महिनै, 3, 2.5 महिनै भएछ बैना मारेको चाहिँ होइन, 3 महिनै भयो भनौँ न, 3 महिना भएछ बैना मारेको। अनि आज चाहिँ पर्सनल रूपमा आफ्नो नाममा आउँदा चाहिँ कति खुसी पनि हुँदो रहेछ, नर्भस पनि भएँ, मलाई रुनु पनि मन लाग्यो। अब कस्तो त्यो लाइफको एउटा कस्तो मोमेन्ट होइन, यो मोमेन्ट अब यो फर्स्ट टाइम हो नि त, दोस्रोचोटि किन्दाखेरि यति यति भावुक नभइएला, तर योचोटि चाहिँ म एकदमै भावुक भएँ, मेरो बुढालाई पनि सम्झेँ, किनभने उहाँको दुःख हो होइन। अनि साथीहरू यहाँ हेर्नु, यो चाहिँ मैले मन्दिरमा सकिरहेको थियो, अनि यो चाहिँ म काडेकै लिएर आउँछु। मलाई चाहिँ यो एकदमै मनपर्छ। पहिला म खाँदबारीतिर बस्दाखेरि पनि यो काडेकै लिएर आउँथेँ। अनि यो चाहिँ दियोमा जाने के अरे बाती, 100 रुपियाँको, हेर्नु न कत्रो ठुलो आउँछ, यसले त भक्कु पुग्छ। अनि म चाहिँ के कुरा गर्दै थिएँ भने मेरो जग्गाको बारेमा होइन। आज चाहिँ फाइनल्ली रूपमा साथीहरू धनी पूर्जा मेरो हातमा आएको छ। म त ओ my God यति खुसी पनि छु, यति नर्भस, यति दुखी पनि भनौँ कि खुसीको आँसु नै झऱ्यो मेरो त साँच्चै भन्नु भने त होइन। यत्रो मेहनत, यत्रो हाम्रो बुढाबुढीको सपना आज पुरा भएको छ, खुसी हुँदो रहेछ। तपाईँहरूलाई चाहिँ त्यति एउटा जग्गा किनेको छ भन्नुहुन्छ होला, तर यो भित्रको सङ्घर्ष, यो भित्रको कथा कहानी मलाई मात्रै थाहा छ के। त्यही भएर कस्तो लागिरहेछ साथीहरू। अब मलाई अर्को जग्गा किन्दा म यस्तो हुँदिनँ, मलाई थाहा छ, तर यो चाहिँ मेरो फर्स्ट लाइफको फर्स्ट जग्गा हो। अनि कस्तो म बोल्नै चाहेको छुइनँ क्या साथीहरू, जे जे भए पनि म आज एकदमै खुसी छु। हामीले देखेको सपनाको एउटा चरण पार गऱ्यौँ होइन। अब हामी दुःख गर्ने मान्छे, हामी सङ्घर्षको बाटोमा भएको मान्छे, यति गर्नु पनि मेरो लागि चाहिँ ठुलो कुरा हो। तपाईँहरू के के भन्नुहुन्छ, अब आफ्नो सोचको कुरा होला। मेरो चाहिँ एकदमै ठुलो सफलता हो यो चाहिँ। अनि यो सफलता जुन हातमा छ मेरो, यो सफलता पुऱ्याउनुको लागि चाहिँ म अरू कसैलाई भन्दिनँ, मेरो daddy mummy, oh my God, यति धेरै हेल्प, यति धेरै सङ्घर्ष, यति धेरै हेल्प गर्नुभएको छ कि त्यो म बयानै गर्नु सक्दिनँ क्या। यो जुनीमा त मेरो बाबुआमा यस्तो यस्तो ग्रेट, यति म भाग्यमानी सम्झिन्छु मेरो ड्याडी मम्मीलाई सम्झिँदा। ओ my God, म नर्भस पनि छु क्या, कहिले पैसा कमाएर मेरो सपना पुरा गरिदिने मेरो बाबुआमालाई मैले कहिले पुरा गरौँ भन्ने पनि लाग्छ होइन। अनि म सातौँ जुनी हजारौँ जुनी पनि मेरो बाबुआमा यही पाऊँ भन्ने लाग्छ मलाई चाहिँ। यति धेरै नर्भस पनि भएँ बाउलाई, आज मेरो ड्याडी आउनु भएको छ, यही कामले गर्दाखेरि आउनुभएको खास चाहिँ। अनि साथीहरू खुसी पनि लाग्छ, दुःख पनि लाग्छ कतै कतै होइन। जे होस् खुसी छु म आज। अब हेत्तेरी। यो चाहिँ अन्यथा नसम्झिनु होला, यो चाहिँ खुसीको आँसु हो मेरो। अनि फाइनल्ली रूपमा धनी पूर्जा पनि आइसकेको छ हातमा आजदेखि है। अनि मलाई चाहिँ यो कुरा मैले सेयर नगर्दा पनि हुन्थ्यो होइन, तर मेरो एज अ मेरो मैले आजसम्म भ्लग नलगाएको नि 8 दिन भइसक्यो, किनभने म यति धेरै बिजी छु। अहिले पनि म भक्कै सुत्नु मन छ क्या मलाई खास चाहिँ, तर तपाईँहरूसँग मेरो खुसी, मेरो पीडा सबै मैले सेयर गर्ने मान्छे हो नि त। अनि तपाईँहरूलाई एकचोटि सेयर गरौँ न त, तपाईँहरू पनि अब मेरो भ्लग नआएको यत्रो 8-9 दिन भइसक्यो हेरिराख्ने, म त्यति धेरै पपुलर त होइन, तर पनि हेरिराख्ने मान्छेलाई किन आएन भन्ने चाहिँ हुन्छ। तर मलाई थाहा छ मेरो अनलाइन बिजनेस छ, होटल गरेर म दुईतिरै म निन्द्रा नपुगेको त मेरो कति भयो भयो क्या, त्यति धेरै बिजी छु। अनि साथीहरू सङ्घर्ष हो, ठिक छ होइन। अनि यो चाहिँ नक्सा भयो, अनि अरू चाहिँ सबै कागजातहरू यही हो। अनि अर्को कुरा, यो त हाम्रो एकदमै ठुलो कुरा हो नि त, यो त हामीले लाइफको फर्स्टचोटि जोडेको, यति सङ्घर्ष गरेर यस्तो गरेर जोडेको कुरा, साथमा मेरो बुढा खुसी मैले सेयर गर्नु, दुःख होइन, आफ्नो खुसी त मेरो बुढा हुनुहुन्छ, तर फोनमा बोल्नु पाउँदाखेरि पनि मैले सेयर गर्थेँ होला, सँगै नहुनु त बेग्लै कुरा हो, त्यो हुने नै चान्सै हुँदैन, हामी परदेशीको बुढी बुढा होइन। तर मैले फोनमा पनि जताउन सकिनँ, यति धेरै याद आइरहेको थियो उसको, यति उसले दुःख गरेको होइन, उसको सपना थियो क्या एउटा।
अनि मलाई चाहिँ के लाग्थ्यो भने हाम्रो बिहे गरेको 2 वर्ष भयो, मलाई चाहिँ के लाग्थ्यो भने मेरो बुढाको एनी how म सपना पुरा गर्छु 2-4 वर्षमा भन्थेँ कि, पुरा पनि गरेको छु। अनि उसको चाहिँ एउटा ठुलो सपना थियो, जस मैले उसले कमाए पनि मैले जगेर्ना गरेर मैले बचाइदिएको छु। अनि मेरो ड्याडी मम्मी, मेरो जन्म दिने ड्याडी मम्मी, धेरै धेरै धन्यवाद होइन। अब मेरो लागि यति धेरै गरिदिनु भयो। अनि अब यति नै छोडिदिउँ त्यसलाई होइन, मलाई गाह्रो हुन्छ। अनि अर्को कुरा, हामीले अघि जग्गा पास गरिसके पछाडि बहिनीलाई यो टी सर्ट किनिदिएको मैले घरमा बस्नु लाउनुको लागि, मैले भन्दा पनि ड्याडीले शीतल रहेछ क्या, 250को के आउँछ र होइन, लुगा पो हो त। अनि यो चाहिँ मेरो बहिनी आएको, धरान आएको, मेरो बहिनी आएको 2-3 दिन भइसक्यो, उसले फ्रेन्ड बनाइसक्यो क्या। उसको फ्रेन्डले चाहिँ अब फुटबल खेल्छ मेरो बहिनी, अनि उसलाई चाहिँ जर्सी ल्याइदिएछ क्या त्यो बहिनीले, बिचरा गिफ्ट ल्याइदिएको अरे। अनि साथी साथी भनेको त्यस्तो हुन्छ होइन। अनि अर्को चाहिँ यो मेरो बहिनीले चाहिँ हाफ प्यान्ट लगाउँछ, मैले नै दिएको छैन, उसले फुल लुगा लगाएको। अनि ए यो ल्याइदिएको, यो एउटा लिएको छु मैले, लगाइरहेको छु गर्मी भएर। अनि अर्को चाहिँ साथीहरू, यो अघि मैले हेरिहालेर ट्राई पनि गरिहालेँ होइन। अनि यो चाहिँ अहिले एकदम मार्केट खाइरहेको रहेछ क्या। अनि यसलाई चाहिँ म अब सस्तोमा कुर्तीहरू गाउँमा एकदमै टु मच हुन्छ लगाउनुको लागि, शीतल यस्तो राम्रो कपडा छ है। यो कपडा चाहिँ मैले ट्राई गर्नु लिएको कस्तो हुँदो रहेछ, राम्रो भयो गर्मीमा कम्फर्टेबल पोल्ने भएन भने चाहिँ म लिएर आउनु पर्यो भन्दैछु। अनि मेरो कलेक्सनको लागि। अनि यो चाहिँ मैले लगाउनुको लागि ट्राई गर्नुको लागि लिएर आएको। यस्तो राम्रो छ हेर्नु न, यो यति राम्रो फिनिसिङ छ, यति राम्रो छ, वाउ टु मच नै छ क्या यो चाहिँ, यति राम्रो छ। क्यामेरामा कस्तो देखेको छ तर एकदमै धेरै राम्रो छ। अनि यस्तै छ साथीहरू, अब मेरो सपिङ चाहिँ यस्तै भयो, म कङ्गाल भएको छु होइन। अब ठिक छ, अब म 11:30 पनि भएछ, अब सुत्छु। आज हाम्रो चाहिँ सानो फ्यामिली। अब मेरो मम्मीको चाहिँ मलाई एकदमै धेरै याद आइरहेछ आज चाहिँ, किनभने मेरो मम्मी एक्लै पनि हुनुहुन्छ। मम्मी कति धेरै नर्भस हुनुहुन्छ कि घरमा एक्लै भएर। अब जतिजना छोराछोरी जन्माए हुर्काए पनि लास्टमा एक्लै नै भइने रहेछ भन्दै हुनुहुन्थ्यो। अब के गर्नु साथीभाइहरू, त्यस्तै हो होइन। अनि मम्मीको चाहिँ मलाई एकदमै धेरै याद आइरहेछ। मैले अघि खाँदा पनि मलाई याद आइरहेको थियो मम्मीको चाहिँ। अनि मेरो बुढाको धेरै याद आइरहेछ। अब खुसीमा पनि बोल्न पाइएन होइन, सुनाउनु पाइएको छैन उसलाई। यो दिन गर्छ भन्ने चाहिँ थाहा छ, तर अब त्यस्तै परिस्थिति र समयले गरेर नेट चल्दैन, उसको ट्रेनिङमा जानुभएको छ। हिजो अस्तिको दिन चाहिँ हल्का कुरा भएको थियो, त्यसपछि भएको छैन। धेरै धेरै मिस गरिरहेको छु। बोल्नु पाएर केही कुरा भन्नु पायो भने पनि मनमा सन्तोक हुन्थ्यो, त्यो पनि पाइएको छैन। ठिकै छ, परिस्थिति र समयसँग लड्नुपर्छ होइन। हाम्रो सफलता खुट्टा तान्नेले तान्दै गर्छ, आफू चाहिँ सही हुनुपर्छ साथीहरू। कसैको बाउको केही लाग्दैन यो चाहिँ। तपाईँहरू के भन्नुहुन्छ, खुट्टा तान्ने सबैजनाको हुन्छ। म चाहिँ के भन्छु भने खुट्टा तान्ने खुट्टा तान्दै गर, हामी चाहिँ अगाडि बढ्दै गर्नुपर्छ कि। अरूलाई भनी पनि नबुझाउने, भन्नेलाई नछोड्ने पनि, तर मुखले होइन व्यवहारले देखाउनुपर्छ भन्ने सिद्धान्त। अनि यो चाहिँ ड्याडीको प्यान्ट हो, म खोल्न चाहिनँ, ड्याडीले किन्नुभएको। अनि जिन्सको अब यो चाहिँ कपडाहरू त्यतिकै म यहाँ राखेर सुत्छु साथीहरू। सो आजको भिडियो मैले 8 दिन आज भएछ मैले यो भ्लग पोस्ट नगरेको, अब भोलिसम्म 9 दिन हुन्छ। सो 8 दिन पछाडि मैले भ्लग लिँदैछु साथीहरू। सबैजनालाई मलाई माया गरिदिनु होला, मेरो सिचुएसन तपाईँहरूले बुझिदिनु होला। अब चाहिँ म एउटा काम घट्यो, अब चाहिँ केही भ्लग लिने कोसिस गर्छु। तर म साथीहरू यताउता भएपछि त्यो माइन्ड कस्तो हुन्छ, त्यही भएर म मोबाइल लिएर त्यो मोबाइल हेर्नै सक्दिनँ क्या आजकल। त्यही भएर मलाई गाह्रो पनि भइरहेछ, मेरो हेल्थ एकदमै धेरै कमजोर पनि भइरहेछ आजकल। मेरो खुट्टाको घाउले गर्दा एकदमै उयो पनि भइरहेछ। सो साथीहरू, अब मैले जग्गा पास गरेँ, अब खुट्टाको घाउ काट्नुपर्ने छ। यसले मलाई धेरै दुःख पनि दिइरहेछ होइन, डेन्जर पनि भइरहेछ। सो साथीहरू, यस्तै भयो आजको दिनहरू। मैले तपाईँहरूलाई सबै क्याप्चर गर्नु सकिनँ वा, किनभने अब सिचुएसन पनि त्यस्तै थियो। अब कति ठाउँमा आफ्नो पर्सनल कुरा पनि हुन्थ्यो, पर्सनल पनि हुन्छ, व्यक्तिगत पनि हुन्छ। अनि अर्को कुरा मैले चार्जर लगाएको थिइनँ, मेरो बिहानभरि चार्ज पनि थिएन मोबाइलमा, अनि मोबाइल वहीँ अफ भइगयो। सो त्यही भएर पनि अलिक समस्या भयो। साथीहरू, जे जस्तो भए पनि राम्ररी हेरिदिनु होला। इन्जोय नभए पनि मेरो दुःख सुखमा तपाईँहरूले साथ दिनुभएको छ, अझै साथ माया हौसला दिनुहोला। यसरी नै म अगाडि बढ्दै जान्छु। तपाईँहरूले हरेक सिचुएसनमा साथ दिनुहोला, हौसला दिनुहोला, अनि म कतै चुकेको छु भने सल्लाह पनि दिनुहोला होइन। भन्दै बाई बाई, गुड नाइट सबैजनालाई। धेरै दिन पछाडि भेट भयो, खुसी लाग्यो। तपाईँहरूले प्लिज कमेन्ट गर्नु है। बाई।